हुन्न, तपाईँले यहाँ एक नम्बरमा ताला लगाउनुहोस्।
कामना छ।
यहाँ ताला एक नम्बरमा ताला किनेर लगाइदिएपछि सर यो भित्र पस्दै पस्दैन।
गेट चाबी केही लगाउने व्यवस्था पनि केही रहन्छ। यो माथिल्लोपट्टिको मुहान हो। यहाँ पनि यहाँ त कम्पोस्ट मल जम्मा गर्छौँ नि हामीले, पातहरू फोहोर कसिङ्गरहरू जम्मा गरेर मल बनाउँछौँ नि, त्यो चाहिँ चरम लापरवाही, धेरै नै लापरवाही देखिएको छ।
Snow Music Studio.
यतिखेर हामी पञ्चपुरीको वडा नम्बर 8 को सान्नेमा उपस्थित भएको छौँ। हामी यहाँ यो दुलालथाइ, चुनेरीताल र माझीगाउँको खानेपानी जुन छ त्यो खानेपानीको मुहान कहाँबाट छ अथवा कुन ठाउँबाट आएको छ भनेर हामी हेर्दै त्यसलाई सफा गरौँ अथवा त्यसको मुहानलाई खोजौँ भनेर त्यसको बारेमा चाहिँ बुझ्नको लागि यहाँ आएको थियौँ। यतिखेर हामी दुईटा मुहान रहेछ यहाँ चाहिँ, एउटा यो माथिल्लो मुहान ठुलो मुहान भन्ने रहेछ, एउटा चाहिँ तलतिर सानो मुहान भन्ने रहेछ। यो दुईटा मुहानहरूमध्ये हामी अहिले माथिल्लोपट्टिको मुहानमा आएको छौँ। माथिल्लोपट्टिको मुहान हेर्दाखेरि अहिले तत्कालीन अवस्था यो छ। यहाँ चाहिँ गेट चाबी केही लगाउने व्यवस्थापन केही रहन्छ। चाबीहरू नलगाएको हुनाले चाहिँ यहाँ खुल्ला रूपमा आएर अब यहाँ यतापट्टि यहाँ नाली जस्तो छ, नाली बनाइएको छ। यो नाली जस्तो भागमा चाहिँ यहाँ यो बाबुले, यी बाबुहरूले चाहिँ नुहाइधुवाइ, यहाँ बाबुलाई यो बाबुहरूले चाहिँ नुहाइधुवाइ गर्ने, त्यसपछि गएर यो पाता निकाल्ने, पाता निकालेर नुहाइधुवाइ गर्ने त्यो कामहरू चाहिँ यहाँ भएको रहेछ। अनि यतिखेर हामी मुहानलाई चाहिँ केही नगरिकन, मुहानलाई केही टच नगरिकन, किनभने भोलि बिहान खानेपानीको मुहानलाई टच गर्यो भने उनीहरू गएर चाहिँ मुहानलाई टच गरेर हामीलाई खानापानीमा अवरोध भयो भन्ने खालको केही समस्या आउँछ कि भनेर हामी खानेपानीको मुहानलाई चाहिँ केही टच नगर्ने र बाहिरपट्टि भएको जुन यो झाडीहरू छ, बाहिरपट्टि भएको जुन भेग छ, भाग छ, यो भागलाई चाहिँ हामी सफा गर्ने भनेर दुलालथाइका अथवा यो पञ्चपूरी वडा नम्बर 8 का केही युवाहरू, आज धेरै युवाहरू हामी उपस्थित भएको छैनौँ। किन उपस्थित भएको छैनौँ भन्दाखेरि हामीले आज अवलोकन मात्र गर्ने, हेर्ने अवस्था कस्तो छ, त्यसपछि चाहिँ अन्य धेरै सबैजनालाई चाहिँ आह्वान गरेर लिएर आउने भनेर चाहिँ हामीले आज धेरै युवाहरूलाई लिएर आएको छैनौँ, धेरै बोलाएको छैनौँ। यहाँ आइपुग्दाखेरि यो चरम लापरवाही देखियो। यो नाली बनाइएको छ, नालीबाट पानी आएको छ। पानीमा यो बाबुहरू यहाँ यस्तै वरपर बस्ने को को छन्, यहाँ आएर नुहाइ धुवाइ गर्ने, पौडी खेल्ने, त्यसपछि गएर सरसफाइ गर्ने गर्दा रहेछन्। अब यही पानी चाहिँ हामीले घर घरमा गएर खानुपर्छ। सोच्नुहोस् पानीको अवस्था कस्तो छ। अब यसको ठाउँमा माथि केही गरिदिनु सक्थ्यो अथवा अलिकता भारी ढक्कन लगाइदिएको भए, अलिकता केही माथि अथवा नाला नै बनाइदिएको भए केही अलिकता केही हदसम्म अलिकता केही सुरक्षित हुन्थ्यो होला अथवा सफा हुन्थ्यो होला हाम्रो खानेपानीको मुहान। अब यो हुन सकिरहेको छैन तत्कालीन अवस्थामा। त्यही भएर अब यसलाई चाहिँ सम्बन्धित निकायले के हो कस्तो हो, यो जग्गा, यो वरिपरिको जग्गाहरू छ, यहाँ तपाईँहरूलाई हामीले एकछिनमा जग्गाको सिनहरू पनि देखाउँछौँ। यो वरिपरिको जग्गा छ, यो जग्गा लिएको छ। यो जग्गा चाहिँ करिब 25 लाखमा लिएको। अनि यहाँभन्दा तलतिरको जग्गा चाहिँ अर्को सानो मुहान छ, एकछिनपछि हामी त्यसको अवस्था पनि तपाईँहरूलाई देखाउनेछौँ। त्यसलाई चाहिँ करिब 15 लाखमा, सरी 13 लाखमा लिएको भनेर टोटल 25 प्लस 13 गरेर 38 लाखमा चाहिँ यहाँ भएका जग्गाहरू खरिद गरेर यो मूलको पानी चाहिँ दुलालथाइ, माझिगाउँ र चुनेरीताल पुर्याउने काम गरिएको छ। यो अरू पानी ठिक छ, पानी नराम्रो त्यस्तो हामीलाई अरू केहीसँग गुनासो होइन। यहाँ पानीमा हुनुपर्ने जुन सरसफाइ थियो, जुन चाहिँ यहाँ हुनुपर्ने अलिकता यहाँ केही सफा त्यो देखिएन। त्यही भएर चाहिँ हाम्रो अहिले यसमा चाहिँ अलिकता हामीलाई अप्ठ्यारो लाग्यो, हामीलाई अलिकता गाह्रो पर्यो। अन्यथा हामी अगाडि तपाईँहरूलाई अरू भिडियोहरूमा देखाउँदै जानेछौँ। यो मुहानहरूको कहाँबाट सुरु भएको छ, कसरी सुरु भएको छ, तल्तिरको मुहान के हो, सबै देखाउनेछौँ। यो हाम्रो खानेपानीको मुख्य मुहान यस्तो छ अवस्था पुरै। यो यहाँभित्र कसिङ्गरहरू पातहरू कुहिएर चाहिँ यस्तो भएको छ, यहाँ हेर्दै पनि घिन लाग्ने अवस्थामा छौँ हामी। यो यस्तो पुरै भएको छ। यहाँ अहिले हामीले भित्र पसेर सफा गर्न सकेनौँ केही कारणले गर्दाखेरि, प्राविधिक कारणले गर्दाखेरि, किनभने यहाँ भित्र पसेर सफा गऱ्यो भने बेलुका हामीलाई घरमा खानेपानी नआउला भन्ने डर छ। त्यही भएर भोलि कुनै दिन अथवा एक दिन तोकेर हामी सबैलाई यहाँ आह्वान गर्छौँ, त्यही दिन सबैजना चाहिँ यहाँ उपस्थित हुनुपर्ने अवस्था देखिएको छ। अहिले यहाँ युवाहरू बाहिर बाहिरको यो पतिङ्गरहरू सफा गर्न लागिराख्नु भएको छ। सबैजना युवाहरू आज हामीले धेरै आह्वान गरेको थिएनौँ, धेरैलाई नआउन भनेको थियौँ, जस्ट रेखदेखको लागि अथवा अवलोकनको लागि मात्रै आउन भनेको थियौँ। पानी हो, हेर्नु है, हामीले पिउने पानी हो।
पानी हो तपाईँले पनि खाने, अहिले पो म यहाँ छु, भोलि गएर त्यो पानी मैले पनि त्यही खाने पानी हो, खाने हो त यार।
हामी पटक पटक आइरहेको छौँ, फेरि यस्तो देख्यो भने नराम्रो हुन्छ है अगाडिदेखि।
नाइ नराम्रो होला त्यो।
यतिखेर हेरिराख्दाखेरि यहाँ चरम लापरवाही देखियो। यो लापरवाहीलाई चाहिँ अलिकता कडाइका रूपमा हामीले खानेपानीको जति पनि उपभोक्ताहरू हुनुहुन्छ, तपाईँहरूले पैसा तिर्नु भएको छ, यो सित्तैमा तपाईँहरूले पाउनु भएको होइन। पैसा तिरेर पनि यो शुद्ध पानी खान पाउन सक्नुहुन्न, तपाईँले पैसा तिरेर पनि अलिकता शुद्ध पिउने पानी पाउन सक्नुहुन्न भनेपछि तपाईँले पैसा के को लागि तिर्ने? आफूले आफ्नो गाउँठाउँबाट आवाज उठाउने बेला आएको हो, यही बेला हो। तपाईँहरूले प्रश्न गर्नुहोस् आफ्नो खानेपानी अफिसलाई, खै हामीले शुद्ध पानी खान पाएको? तपाईँहरूले घर बस्नुपर्छ, चुन पानी खाइराख्नु भएको छ, चुना हालेर सफा गरेर दिइरहेका छन्। यो पानी शुद्ध छ कि छैन एकचोटि मुहानमै आएर हेर्नुहोस्, चेक गर्नुहोस्, खबरदारी गर्नुहोस्। आफ्नो गाउँमा ठाउँमा भएका नेताहरूलाई अथवा आफ्ना अध्यक्षहरूलाई को को छन् उनीहरूलाई झकझक्याउनुहोस्। यतिखेर यहाँ बच्चाले नुहाइरहेका थिए र यो ताला चाबीहरूको यहाँको हेर्ने केही रेखदेखहरूको केही छैन त्यस्तो?
अब हामीलाई त के थाहा छ र यसको बारेमा त। हेर्नुहोस्, अब यो जस्तै अब यो तपाईँले यो घाँस यो तलतिर ठेक्कापट्टा कसलाई दिनुभएको छ कि त्यसको जिम्मा दिनु पऱ्यो होइन र एउटा कुरा के, नत्र अब हामीलाई केही पनि छैन।
हजुर
अब हामीले त्यत्तिकै उ गर्ने कुरोमा जस्तै अब तलतिर चाहिँ कसो जिम्मा छ, माथितिर कसो जिम्मा छ होइन।
हजुर, यहाँ नजिकको यहाँ बासिन्दा नै हुनुहुन्छ, हजुरलाई केही भनेका छैनन् यहाँ, मतलब यस्तो केही रेखदेख गरिदिनु यताउति?
यहाँको रेखदेख गरिदिनु खै भनेर कि एउटालाई जिम्मा दिए कि बाध्यता हुन्छ हेर्नु। जस्तै यहाँको रेखदेख गरिदिनु होला, यहाँ यो यहाँ छ खै मलाई थाहा
मलाई त भन्न त भन्छ पलख आएर
हजुर
छैन, यहाँको सेउला मेउला फालिदिनु होला भनेर जस्तो मैले यहाँको गोबर त्यो मैले फाल्छु बाध्यताले।
कहिले काहीँ अब के 40 बजी बसेको छ आउँछ
हजुर
अब मैले यहाँ गोबर गर्छु, अहिले मेरो बच्चा आउँछ, तपाईँले यसरी बच्चा नछोड्नु होला
आउँछ भन्छ, तर यहाँमा के हुन्छ भने अब तलतिर मैले गर्न सक्छु नजिकै छ।
हजुर।
अब म सिटीमा आउनु कहिले काहीँ त आउँछु, कहिले आउँदाखेरि केही बेसी हुन राम्रै हुन्छ कि।
कुरा त्यत्तिकै हेर्नु।
यो तालाहरू किनेर दिएछन् कि दिएछैनन् हजुरलाई?
तलतिर माथिको रेखदेख गरिदिनु होला भन्ने
न
तालाहरू किनेर केही पनि दिएको छैन भनेपछि ताला सालाहरू किनेर दिने काम भएको छैन।
हेर्नुहोस् वास्तविक
मलाई दिनु पनि अब
अब यहाँ यस्तो चरम लापरवाही छ, गेट छ, गेटमा एउटा ताला छैन, ताला नभएको हुनाले बिचरा सुस्त मनस्थिति भएको बच्चा आएर यहाँ चाहिँ नालीमा पौडी खेलिरहेका छन्। यस्तो अवस्थामा यहाँको यो जुन व्यवस्थापन समितिको छ यो चाहिँ चरम लापरवाही, धेरै नै लापरवाही देखिएको छ। यसमा चाहिँ विशेष गरेर यहाँको व्यवस्थापन समितिले हेरोस्, माथि यस्तो पुरै यो यहाँ पुरै पातले कसिङ्गरले ढाकेको छ, यो पुरै कसिङ्गरले फोहोर गराएको छ। यहाँ यो नाली छ, नाली पनि राम्रोसँग सफा छैन। यसलाई अलिकता व्यवस्थापन गरियोस्, सफा गरियोस्। हामी फेरि पनि आउनेछौँ। आज अलिकता हामीले जस्ट यहाँ ओल्थेर पल्थेर फाड्ने अथवा ओल्थेर पल्थेर सफा गर्ने भनेर मात्रै आयौँ। हामीले नाली यो कुलोलाई चाहिँ केही पनि गरेको छैनौँ। यहाँ गरिने के रहेछ भने चाहिँ यहाँ पाताले ढाकेको रहेछ माथि। यो पाताले ढाकेको पातालाई चाहिँ निकालेर यहाँ पौडी खेलेर नुहाइधुवाइ गरेर गर्ने गरेको अहिले देखियो। यहाँभन्दा अगाडि भएको होइन, अगाडि हुँदैन र पछाडि पनि हुँदैन भनेर भन्नुभएको छ। यहाँभन्दा पछाडिको दिनहरूमा हुँदैन नि यस्तो, अब अगाडिदेखि नहोस् है त, हाम्रो कामना छ।
कुरा कुरा हो। नाइ अब हुन्न, तपाईँले यहाँ एक नम्बरमा ताला लगाउनुहोस्। यहाँ ताला एक नम्बरमा ताला किनेर लगाइदिएपछि सर यो भित्र पस्दै पस्दैन मान्छेहरू। यो तार नागेर जस्तै अब यी अल्लारे केटाकेटी अब यो सुस्थ मनस्थिति यो तार नागेर त मरेर पनि आउँथेन हेर्नुहोस्।
ओके, हामी
यो ताला नहुँदाखेरि घ्याटा घ्याटा गऱ्यो, घ्याच्चै पस्थ्यो हेर्नुहोस्।
हजुर हजुर पसे पसे
म पनि भर्खरै एक घन्टा एक डेढ घन्टा दिन घाँस लगाएर गएको थिएँ, त्यहाँ एकैछिन त्यो उनी दाइ भेटिनु भयो, त्यहाँ भुलेँ।
हजुर,
यो बच्चा चाहिँ घर यतापट्टि घर छ भनेर म दुकुर्दै घाँस फाल्दा आउँदा त स्वाट्टै यता आइहालेको रहेछ।
हस्, धन्यवाद। यहाँभन्दा अगाडि चाहिँ त्यस्तो नहोस् है।
नाइ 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 होइन सर, त्यस्तो हुँदै हुन्न क्या, तपाईँ एउटा विश्वास त मान्नुहोस् यार।
मुन चाहिँ सफा नै छ, मुन चाहिँ सफा।
हामीसँग यतिखेर हाम्रो स्थानीय बासिन्दा दीपक सर हुनुहुन्छ, जुन खबरदारीमा अगाडिदेखि हुनुहुन्छ। सर, यसको बारेमा जुन देखिहाल्नुभयो, यहाँ दिशा पिसाब गरिरहेको छ, त्यसै गरेर गेट खुल्ला छ, चाबी छैन, भित्र यस्तो पुरै त्यो खाना पनि घिन लाग्ने जस्तो पानीको अवस्था छ, यसको बारेमा के भन्न चाहनुहुन्छ?
यसको बारेमा भन्न चाहिँ मलाई बहुत धेरै मन छ सर, होइन। भित्रैदेखि आत्मा रोएर आइरहेको छ कि हामीले त्यत्रो लगानी गरेर त्यो यो गरिरहेछौँ, खानेपानी 25-25 लाख रुपियाँ तिरेर किन्यौँ रे, होइन।
हो,
अहिले आएर यस्तो अवस्था देख्दाखेरि एकदम नमजा लागिरहेको छ, किनकि यहाँनिर अलिकति समिति प्यासिभ भएर हो कि समिति एक्टिभ भएर यसलाई चाहिँ अलिकति सुधारेर लगेको भइदिएको भए पक्कै पनि राम्रो हुन्थ्यो होला। यहाँनिर यो यत्रो जग्गा बाँझो यत्तिकै बसिरहेको छ, यसलाई पनि रेखदेख हुन्थ्यो। यहाँको घाँस दाउराहरू कसले युज गरिराख्नु भयो, उहाँलाई पनि के भन्ने हो, होइन। यहाँको बारेमा यसो रेखदेख गरिदिनु होला भनेर भन्नुपर्ने थियो, त्यो पनि देखेको छैन।
यो सारा खेत यत्रो बाँझो छ, यो बाँझो खेतलाई केही गर्न पाए के छ यसको बिच, यसको तर्फ?
अब यसलाई अब बिस्तारै अरू धेरै जस्तो नभए पनि तरकारी खेतीहरू गरेर, होइन, अलिकति युवाहरूलाई कुनै एकजना कृषकहरूलाई भाडामा दिए भने पनि अलिकति वर्षको केही कृषकले पनि आम्दानी गर्थ्यो र अनि समितिमा पनि अलिकति पैसा स्टक हुन्थ्यो कि जम्मा हुन्थ्यो, आम्दानी हुन्थ्यो, आम्दानीको स्रोत एउटा बढ्ने थियो। घरमा यत्तिकै घर फालिएको छ यहाँनिर, अनि यत्रो जग्गा छ, यो बाँझै छ।
विशेष गरेर जुन दुलालथाइ, माझीगाउँ, चुनेरीताल उपभोक्ता छन्, समितिलाई त छोडिदिनु, समितिको त अब यहाँ केही हुँदै भएन।
उपभोक्ता हो।
उपभोक्तालाई के सुझाव दिन चाहनुहुन्छ र के आह्वान गर्न चाहनुहुन्छ?
अब आज हामीहरूले यहाँ आएर यो भिडियो बनाएर बेलुकासम्म हामी पक्कै पनि सामाजिक सञ्जालमा हाल्छौँ। यो भिडियो हेरिसकेपछि उहाँहरूलाई पनि ओहो लाग्नु पर्यो, होइन।
हजुर
अब हामीले पक्कै पनि यो चाहिँ अलिकति गलत चाहिँ गरेका छौँ है।
यहाँ चाहिँ जानुपर्छ, हामीहरू यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ, सफा गर्नुपर्छ। अब फिल्टरै राख्नको लागि नसके पनि मुहानलाई अलिकति व्यवस्थित गरेर सफा गरेर लैदियो भने केही हदसम्म चाहिँ कम हुन्छ। हाम्रो ठाउँमा अब पानीका कारणले लाग्ने होइन, टाइफाइडहरू भयो, आउँ भयो, झाडापखालाहरू यावत रूपमा रोगहरू फैलिरहेको छ नि त, यस्तै कारणले रहेछ नि त। यहाँनिर आज आएर हामीहरूले थाहा पायौँ।
यही नै
अब यो मेन पानी दूषित भइसकेपछि सबसे पानी दूषित भएपछि सबै किसिमको रोग लाग्ने हो होइन। अब पानी नै सफा भयो भने त रोग पनि लाग्दैन। अब पानीलाई कसरी हुन्छ शुद्धिकरण गरेर हामीहरू लैजाने विधि अपनाउनु पर्यो। सम्पूर्ण उपभोक्ताहरूलाई अब हामीहरू एक दिन खबर गर्छौँ, अब हजुरहरूले पनि गर्नु पर्यो के, खबरदारी गर्नु पर्यो होइन।
गर्छ हामी सबैले
सबैले गरेर अहिले एक दिन आएर यसलाई व्यवस्थित रूपमा गराउनुपर्छ।
ओके,
तपाईँले देखिराख्नु अघि भिडियोमा पनि देख्नुभयो होला होइन, हेर्नुहुन्छ होला, पछि भिडियोहरू हेर्दाखेरि चाहिँ देख्नुहुन्छ होला, पानी माथि चाहिँ पाता छ, पाताभन्दा माथि पातहरू कुहिएको छ कि त्यो अवस्थामा अब त्यस्तो कुहिएर सडेर गलेको पानी खानु परिरहेछ हामीहरूलाई भने चाहिँ कस्तो किसिमको हाम्रो भित्र शरीरमा कस्तो किसिमको त्यसले पानीले असर गरिरह होला त, त्यो कुरा पनि मनन गर्नुपर्ने अवस्था देखिरहेको छु।
हेऱ्यौँ हामीले। ओके, धन्यवाद दिपक सर। अब यसको लास्टमा हाम्रो अर्थ के निस्क्यो भने चाहिँ आउँदो केही दिनभित्रमा हामीले आह्वान गर्छौँ सबै युवाहरूलाई होइन, युवा के सम्पूर्ण उपभोक्तालाई सबैलाई आह्वान गर्छौँ, जो जति आउन सक्नुहुन्छ, जसरी सहयोग गर्न सक्नुहुन्छ आफ्नो तर्फबाट, घरबाट एउटा व्यक्ति पठाएर सक्नुहुन्छ अथवा कसरी सक्नुहुन्छ तपाईँहरूले चाहिँ पठाएर हामीहरू सम्पूर्णलाई चाहिँ सहयोग गरिदिनु होला भन्दै म एकजना हामीसँगै अभिभावक आउनुभएको छ, म दुई चार कुरा अभिभावकको सुने है त।
केही दिनमा हो सबैलाई हो।
यतिखेर हामीसँग अभिभावकको रूपमा दुलालथान यही स्थानीय बासिन्दा आउनुभएको छ, हामी उहाँलाई केही कुराहरू सोध्न गइरहेको छौँ। यो देख्नुभयो तपाईँले जुन लापरवाही यहाँ भइरहेको छ, दुईवटा मुहान रहेछ, दुईवटा मुहानमध्ये एउटा मुहानमा त चरम लापरवाही देखियो। यो लापरवाही के कस्तो कारणले, के हाम्रो जनताकै गल्ती हो कि प्रतिनिधिको गल्ती हो कि के कस्तो देख्नुहुन्छ यसमा तपाईँ?
यो कस्तो देख्छु भने चौकीदार नभएको अवस्था भइदिए भए यो समस्या हो।
हजुर
चौकीदार समितिले त्यहाँ पुग्यो कि पुगेन, पानी के हो, पानी फोहोर भयो कि सफा छ कि, त्यहाँको जग्गाको स्थिति के छ, भाडामा दिँदा के हुन्छ, भाडामा नदिँदा के हुन्छ, आफै युज गर्दा के हुन्छ, त्यसको उत्पादन के उत्पादन गर्दा यसलाई हामी हाम्रो खानेपानीलाई अलिक बढी सहयोग पुग्छ भन्ने ढङ्गले सबैले समितिले अलि चासो नराखेको र समितिले आफ्नै पारामा आफै के हो जानकारी नपाउने, समितिले त चौकीदारबाट निरन्तर रिपोर्ट लिनु पर्थ्यो।
हजुर, मुख्य दोष समितिकै देखियो यसको मतलब।
अब चौकीदारले
अनि खबरदारी नगर्ने उपभोक्ता दोषी होइन त यसमा?
हो, उपभोक्ताले पनि खबरदारी गर्नु पर्थ्यो, अनि उपभोक्ताले पनि खबरदारी गरेनन्।
हजुर, आज जुन युवाहरू जागेको छन्, यो युवाहरूलाई के भन्न चाहनुहुन्छ?
उपभोक्ताले त्यति बोल्ने क्षमता नपुगेको देखिन्छ उपभोक्ता।
आज युवाहरू जागेछन्, युवाहरू अब जाग्छन्, सब प्रत्येक घरबाट ठाउँ ठाउँबाट जाग्छन्।
अब युवाले अब गर्नुपर्ने के हो भने यो समितिलाई झकझक्याउने, अबको भएको आउँदो दिनलाई नयाँ प्रकारले लैजाने भनेको अहिलेको नयाँ पिँढीले अब युवाले लिनुपर्ने दायित्व देखिन्छ र म त्यही बोलेर आजको यो भिडियोलाई यहीँ अन्त्य गर्छु।
हजुर, हस् हस् हस्, धन्यवाद। के
अनि एउटा कुरा यो पनि आइरहेको छ, यहाँको यो जग्गामा भएका जति पनि घाँस बोट बिरुवाहरूको यो उपभोग चाहिँ हाम्रो पञ्चपूरी नगरपालिका वडा नम्बर 8 को वडा सदस्य चुडामणि घिमिरेजीले चाहिँ उपभोग गरिराख्नु भएको छ वार्षिक 10,000 रुपियाँ तिर्ने भनेर। अब त्यो कहाँसम्मको सत्य हो होइन, अहिलेसम्म तिरिराख्नु भएको छ कि भएको छैन यो कुराको पनि छानबिन गर्नुपर्छ होइन। अहिले 2-3 वर्ष भयो हामीहरूले यहाँनिर यो जग्गा लिएको भाडामा के अरे जग्गा खरिद गरेर लगेको होइन, त्यहाँसम्मको यो कति वार्षिक के अरे वार्षिक 10,000 रूपमा अब तिर्नु भएको छ कि भएको छैन त्यो कुरा अब बाइदवे कतै अझ पार्टीतिर गएर पार्टीमा मिल्यो कि कतै होइन, त्यो कुराको पनि विशेष रूपमा छानबिन गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ यहाँनिर।
अनि तत्काल धेरै समस्याहरू छ, त्यो समस्याहरूलाई हामी एक दिन बसेरै सुल्झाउनेछौँ, यहाँ आएर सरसफाइ गर्नेछौँ, सबै कुराहरू हामी क्लियर गर्नेछौँ। एक दिन हामी उपभोक्ताहरू सम्पूर्णलाई चाहिँ आह्वान गर्न चाहन्छौँ। हामीले यतिखेर यो हाम्रो खानेपानीको जुन मुहान थियो, ठुलोवाला मुहान, माथिल्लोवाला मुहानलाई घुमेर त्यहाँको बारेमा रिपोर्टिङ गरेर त्यहाँ भइरहेको व्यथितिको बारेमा देखाएर आइसकेको छौँ। र यो यतिखेर हामी त्यहीकै तलतिरपट्टि रहेको सानो मुहान हो, यसको जग्गा खरिद चाहिँ यहाँ करिब 13 लाखमा गरिएको भन्ने सुन्नमा आएको छ। यो यहाँ पनि त्यस्तै छ अवस्था, केही कमी छैन। यहाँ पनि गेटमा ताला छैन, यहाँ एउटा ताला राखिएको छैन, यहाँभित्र जसले जान्छ जे गर्छ मनमानी गरिरहेको हुन्छन्। यहाँ पनि उयो अवस्था, केही फरक छैन तल र माथिमा। यहाँभित्र एकछिन गएर हामी सर र तपाईँहरूलाई देखाउँछौँ, हेर्नु होला राम्रोसँग, अनि आफ्नो जनप्रतिनिधिहरूलाई सोध्नु होला के भइरहेको छ त, किन यस्तो पानी खुवाइराख्नु भएको छ हामीलाई भनेर आफ्नो एक एक पैसाको सबजनाले हिसाब माग्नु होला। त्यसपछि हिसाब मागिसकेपछि एक दिन आउँ, सफा गरौँ आफ्नो गाउँ आफ्नो ठाउँ।
ल।
यो माथिल्लोपट्टिको मुहान हो, यहाँ देख्न सक्नुहुन्छ यो फोहोर, यहाँभित्र पनि उस्तै फोहोर छ, यो माथि उस्तै फोहोर, यता पुरै लेउ लागेर यहाँ पुरै लेउ लागेको भन्दा पनि यहाँ त कम्पोस्ट मल जम्मा गर्छौँ नि हामीले, पातहरू फोहोर कसिङ्गरहरू जम्मा गरेर मल बनाउँछौँ नि, त्यो मल खाए सरी भएको छ क्या त्यहाँभन्दा।
लेउ लागेको पानीमा
त्यही भएर हामी हृष्टपुष्ट भएको, मल खाँदा रहेछौँ हामी, त्यही भएर हृष्टपुष्ट रहेछौँ।
अनि हो हामी मल खाँदो रहेछौँ, त्यही भएर यस्तो बलियो हष्टपुष्ट हामीलाई झाडा।